धेरैलाई थाहा नहुन सक्छ, भारतीय सदनमा शुक्रबारको दिन अत्यन्तै महत्वपूर्ण मानिन्छ। जसरी बलिउडमा शुक्रबारको दिन फिल्मको भाग्य निर्धारण गर्ने निर्णायक दिन मानिन्छ, ठ्याक्क त्यस्तै सदनमा शुक्रबारको दिन सांसदहरूको राजनीतिक भाग्य र क्षमता नापिने दिन हो। किनकि शुक्रबार प्राइभेट मेम्बर बिल्स प्रस्तुत गर्ने विशेष अवसर हुन्छ, जहाँ सांसदहरूले सरकारको एजेन्डाबाट बाहिर आएर जनताको वास्तविक मुद्दा सदनमा उठाउने मौका पाउँछन्। ठ्याक्क त्यही दिन कांग्रेस सांसद शशि थरूरले यसै शीतकालीन अधिवेशनमा लगातार तीनवटा प्राइभेट मेम्बर बिल्स सदनमा पेश गरे। A bill to criminalize marital rape, amending Bharatiya Nyaya Sanhita 2023. A bill to amend Occupational Safety, Health and Working Conditions Code 2020. A bill to establish a permanent States and Union Territories Reorganization Commission for Reorganization of States UT. यो मात्र औपचारिकता थिएन। थरूरले राष्ट्रैभर बहस छेड्ने र कानून निर्माणमा सार्थक योगदान पुर्याउने काम गरे। तर अर्कोतर्फ दार्जिलिङ–कालिम्पोङ–तराई पहाडका जनताका सांसद भाजपा पार्टी विस्तारक राजु विष्ट कहाँ थिए? संसदभित्र जनताको मुद्दा उठाउनुपर्ने दिन, कानून निर्माणमा थरूर जस्तै योगदान दिनुपर्ने दिन, तर हाम्रो सांसद अमृत 2.0 का नाममा कालिम्पोङको प्रोग्राममाथि दिल्लीबाट लाइभ टिप्पणी गर्दै हेर्दै थिए। हो, हाम्रो सांसदले खुलेर नै भन्छन्, प्राइभेट मेम्बर बिल पेश गर्न आफैले सक्दैन। तर यता थरूरले तीन तीनवटा विधेयक प्रस्तुत गरिदिए। अब प्रश्न उठ्छ, के पहाडले आफ्नो सांसदलाई दिल्लीमा बस्ने, झगडा गर्ने, जिटिए जिटिए भन्दै समय बिताउन मात्र मतदान गरेको हो? कि सांसदको वास्तविक जिम्मेवारी सदनमा मुद्दा उठाउने र कानून बनाउन योगदान गर्ने हो? आज बलिउडमा शुक्रबार फिल्मको भविष्य तय गर्ने दिन र सदनमा शुक्रबार सांसदको जिम्मेवारी र योग्यताको परीक्षा लिने दिन। त्यही दिन देशका सांसदहरू बिल्स प्रस्तुत गरेर इतिहास लेख्दै थिए, तर हाम्रो सांसद कहाँ थिए र के गर्दै थिए? अब जनता सोच्नुपर्ने समय आएको छ। हामीले मत दिएर जिताएको सांसद हाम्रो पहाडको आवाज बन्ने कि केवल भिड, प्रचार, भाषण र फोटोमा रमाउने पात्र मात्र बन्ने, कि आफ्नो राष्ट्रिय पार्टी विस्तार गरेर क्षेत्रीयता मास्ने, कि बङ्गालसँग निरन्तर झगडा पर्न लाउँदै बङ्गालभित्रकै व्यवस्थाको तयारी गर्ने? यी सब गम्भीर सवालहरू जनता समक्ष राख्दछौँ। धन्यवाद।